सबैलाई नि विजयादशमीको दिन सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। युट्युब फ्यामिलीलाई धेरै धेरै शुभकामना छ। दसैँको दिन देश विदेशमा छरेर बस्नुभएका मेरो दाजुभाइ, दिदी बहिनी, आमा बुवा जति पनि हुन्छ, सम्पूर्णलाई मेरो हार्दिक शुभकामना छ विजयादशमीको। हामीले चाहिँ नि यो विजयादशमीको टिकाहरू लगाएको फोटोहरू, भिडियोहरू एकदमै मजाले हामीले राख्नुपर्छ, किनभने यो हाम्रो नेपाली संस्कृति हो। नेपाली संस्कृति हामीले जोगाड गरेर राख्नुपर्छ, यसलाई भुल्नु भुल्नु हुँदैन, होइन? हामीले चाहिँ नि ढोकामा पनि यसरी जमरा टिकाहरू लगाएको छौँ। यो हामीले यसरी लगाउनुपर्छ। यो हाम्रो संस्कृति हो। हाम्रो संस्कृतिलाई देश विदेशमा पुऱ्याउनुपर्छ हामीले। माइत जाँदैछौँ। माइत त नजिकै हो मेरो, हजुरले देखिराख्नु भएको छ। त्यहीँ ड्राइभर भएको छ है। हिजो ट्रेकिङ गएर आएको, कहाँ बेस क्याम्प गएर आएको हो? कहाँ गरे? अन्नपूर्ण बेस क्याम्प गएर आएको। यो भर्खर उठे चाहिँ बस्छ। यहाँ परिवारहरू विदेश छन् भाइहरू। अब कान्छा भाइको पोहोर साल बिहा भएको, अब ससुराली मनाउनु जानु पऱ्यो। अनि हामी छौँ, अब हामीले मनाउँछौँ माइत गएर। यही हो मेरो माइत। त
साडी लाउनु भयो नि त।
फुल हेर्नुहोस् कति राम्रो छ। मेरो दिदी पनि। अब हाम्रो चाहिँ यहाँ ठुलो जेठो बडाबाट सुरु हुन्छ। प्रतीकलाई दिइसक्नु भयो बाबा, नदिनु। दक्षिणा दिइसक्नु भयो क्या प्रतीकलाई?
मैले पनि सोचेको कहिले लिए भनेर।
त्यो छैन, मैले झुक्काएको हो कि बाबा। तैँले त ढोक गर्ने हो कि दुईजनालाई ढोक गर्ने?
खै बजे खुट्टा हल्का।
भाग्यमानी भए, धेरै पैसा कमाउने।
यस्तै यस्तै ढोकमा पाम सधैँभरि।
नाक जति के अरे बिरालोले हग्दै चाहिँ बनाएर आएको छ खुब।
कसको रहरले?
कहाँ गएको गरे, कहाँ गएको अरे तिमीहरू?
अन्त हामीले घुम्न जाऊ है बाबु, ट्रेकिङ गर्न जाऊ है बाबु त भनेको थिएन।
थिएन।
त्यो आफ्नै रहरले जान्छ भनेको अहिले यहाँ उहाँ देखाएर हुन्छ र है?
ओके।
दसैँमा नरमाइलो।
नाक हेर्न, कालो बनाएको छ, नाकमा हिउँ लागेछ, नाकमा हिउँ परेछ कि। फोटो सेसन है यो चाहिँ, अब फोटो खिच्नु पर्यो। आइहाल त, यसरी बसौँ, तिनजना बसेर यसरी उ गरौँ। उसलाई लगाइदिनु के हुन्न हामी।
फेरि लगाइदिनु, फेरि पाउनु लिनुहुन्छ कि आज?
अब छैन त्यहाँ।
तिलक सिलक लाउन लाग्छ कि सुक्दैन नि त। त्यसले गर्दाखेरि आधा घन्टा लाग्छ नि त।
अब हाम्रो यहाँ बाबाको आशीर्वाद दिने कार्यक्रम भ्याइयो गाइस। अब बाबाहरू फेरि उता जानुहुन्छ, सेमरा जानुहुन्छ।
सेमरा जानुहुन्छ। बजैको।
3, 2, 1. Happy Dashain! 2082 सालको दसैँ।
2025.
Happy Dashain. Happy Dashain, happy Dashain, happy Dashain.
कहाँ पठाउने हो? बाहिर हिँड्न, यहाँ त राम्रो देख्दैन। राम्रो निस्किन्छ के?
के फोटो म चाहिँ किन कालो निस्केको मेरो? तेरो त। बुझी च्यापेर लैजानु भनेको?
अँ, च्यापेर लैजाने।
बुझ।
त्यो बसको पछाडि एउटा के उयो बनाइराखिदिएको छु यसरी। आइज न।
अब मेरो बहिनी अनि मेरो छोरी चाहिँ नि वृन्दावन गएको छन् यिनीहरू। अब भगवान्को के अरे परिक्रमा गर्दैछौ 6 किलोमिटर। गोवर्धन गोवर्धन परिक्रमा गर्दैछन् अहिले। ऊ यहाँ 11 बजेछ।
अब ठिकै हुन्छ कि हामीले पकाएर भ्याएर
पापड बनाएको।
तयार गर्दासम्म।
ढिलो भयो नि त, भोक लागिसक्यो यहाँ।
टिका लाउने भ्याउ।
मेरो जेठी बुहारी हो।
दिदीको भ्लगमा
कान्छी के भन्छ, कान्छी बुहारी त माइत गएछ के अरे, अब उसको फर्स्ट दसैँ हो, माइत स्याङ्जा हो। अनि हाम्रो जेठी बुहारी दिदी उहाँ दार्जिलिङबाट आएको हो।
माइली बहिनी भ्लगर हो।
अनि सब्सक्राइब गरिदिनु होला गाइजहरूले। भगवान्लाई यसरी भोग लगाउँछौँ है हामीले चाहिँ। मेरो बुहारी त एकदमै कृष्ण भक्त हो, उसले त लसुन प्याज पनि खाँदैन र पनि हामीलाई यसो आएको बेलामा बनाएर खुवाउँछ।
बनाएर चाहिँ खुवाउँछिन्।
कृष्ण भक्त, भगवान्लाई भोग नलागिकन केही खाँदैन यिनीले फेरि। गाइज, मेरो दिदी चाहिँ नि उहाँ दार्जिलिङबाट आएको हेर्नु। अनि छोराहरूलाई टिका लगाइदिने बेलामा अनि छोराहरूलाई त धेरै दिने होइन, 100-100 रुपियाँ दिने भनेर यहाँ 100 रुपियाँ निकालेर दिन्छु भनेर यत्रो वर्षमा लगाइदिएको बढी अलि धेरै दिनु पर्यो अरे। छोरीहरूलाई मात्रै धेरै दिने हो, छोरीलाई छोरालाई धेरै दिने होइन अरे।
छोरी भएर आइज।
अनि बडीले चाहिँ दिदीले चाहिँ के भनेछ भने धेरै पैसा चाहियो भने चाहिँ नि छोरी भएर आउनु। जान त वान पिस लगाएर आइज, दिदीको वान पिस छ के अरे।
800 रुपियाँ त अलिक कम भयो, अझै 2-3 हजार थप्ने भए चाहिँ म चाहिँ लाउँछु।
अन्त
आइसी हजार हजार दियो भने चाहिँ लाउने हो कि साडी नै लाउने हो?
साडी नै लाउने। ल जा, लगाएर आइज कि, जा न जा, दिन्छु भन्नुभएको छ त।
बरु भाडा साडा पनि सबै दिएर बरु यिनै फ्याँक्ने होला, म 1000 रुपियाँ तिमीहरूलाई दिन्छु, लगाएर चाहिँ आइज।
जा के वान पिस लगाएर आइज जा।
दाइ, तपाईँले म 2-3 हजार भन्थेँ, तपाईँ फेरि हजारमा झारिदिनु भयो।
यसले मम्मीको कन्डिसन
कति भन्थिस्?
म चाहिँ 2-3 हजार भन्थेँ, दाइले हजारमा झारिदिनु भयो कि।
लगाएर।
20,000 अलिक ज्यादा भयो।
कहाँ गएको थियो तिमीहरू, ल भनिदेऊ पहिला।
अन्नपूर्ण बेस क्याम्प गएको थियौँ एबिसी। कति 9, 10, 11, 12, 2300 भ्याइयो।
2300 कि 13, 23,000?
23,000 भ्याइयो। अझै फाल्टु त केही जोडेको छैन, त्यति खाएको र बसेको मात्रै 23,000 चाहिँ भ्याइयो।
25-25 भ्याइयो कि सबै।
त्यो अरू 2500 भ्याइयो।
कति लाग्यो अरे?
चारजना भएर गएको, सबको 25-25 जति भ्याइएछ। अब हाराहारीमा 1 लाख एक हप्तामा।
चारजनाले एक हप्तामा 1 लाख रुपियाँ अन्नपूर्ण बेस क्याम्प गएर भ्याछन्।
6 दिन।
6 दिन। अब जाँदाखेरि त उस्तै मान्छेहरूलाई त 4 दिन लाग्ने ठाउँमा चाहिँ यिनीहरू चाहिँ 3 दिनमा, 3 दिनमा पुग्यो नि, 2 दिनमा पुगेछन् अन्नपूर्ण बेस क्याम्प। अनि त्यत्रो त्यत्रो एकजनाले 25-25 हजार भ्याएर आएछन्।
तर जस हामीले अरूले 6-7 दिनमा कम्प्लिट गर्ने ट्रेकिङ हामीले कति दिनमा कम्प्लिट गऱ्यौँ? 4 दिन, 3 दिनमा।
3 दिनमा कम्प्लिट गरेको।
6-7 दिन लाग्ने कति?
3 दिनमा तलै झरेको। को सबभन्दा हरिफ को हिँड्यो भनिदिनु न त।
अब हिँड्न त त्यस्तो जिम गरेको मान्छेहरू
त्यो सोध्नु कि त्यहाँ को हिँड्यो सबभन्दा अगाडि को थियो?
को हिँड्यो?
सबभन्दा खतरा हिँड्ने मान्छे यो मान्छे हो, त्यहाँ देखाइदिनु त।
को मान्छे यो हो?
थाक्दै नथाक्ने मान्छे हो।
हो, योले त के भन्छ, डेङ्गु लागेको यसलाई।
डेङ्गु पचाएको मान्छे।
डेङ्गु पचाएको, डक्टरै छक्कै परेको रिपोर्ट हेर्दाखेरि त के।
नि पोजिटिभ देखिएको थियो, तर इन्फेक्सनहरू चाहिँ नि कम भइसकेको, प्लेटलेट्सहरू नर्मल भएको, अनि डेङ्गु भएको तर सन्चो भएर बल्ल थाहा पायो बाबु तिमीले भनेर।
बिमार पनि पचाउने।
त्यस्तो खालको यस्तो गर्छ नि त। भुले जस्तो छ हौ यसले त।
अब 10 वर्ष त भयो त के अस्ति भाइटिका लाउनु नजानेर देख्न तेलहरू कहाँ चुहाउने के गर्ने सब बिर्सेको।
भत्केको ठाउँमा जोड्छ नि यस्तो यस्तो गरेर।
अँ के।
कसो गर्ने त?
ट्याक्क मजाले अड्डाएर लगाइदिनु।
यसरी।
लगाइदिन भन्दा बढी।
हो, त्यही हो, हो त्यस्तो हो।
यस्तो गरेर चामल अड्काएर यसो ट्याप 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 टाल्नु।
केमा अड्काउनु चामल?
चामल औँलामा अड्काउने। आइया।
गिटारमा भन्दा धेरै हातमा।
त्यो एउटा केरा हुन्छ नि त, कि त्यहाँ मुस्यो भने
ओके, हजारको पैसा प्रिन्ट गर्दैन।
अब भयो, ए ल ल ल, भाग्यमा त्यस्तै कुरा गर्नु पर्दैन। अब।
है, त्यही त।
खाममा चट्ट लगाएर
कसरी?
प्रिन्ट गरेर हजार हजार।
ल ल बाबु, ल ल, भयो भयो भयो।
केटाहरूलाई अय्या।
जसले बढी भन्छ उनीहरूलाई धेरै धेरै दिने भनेर।
गर्नुभयो, गर्नुभयो।
धेरै दिइपठाएस् क्या,
आइसी आइसी 300 रुपियाँ, आइसी 300 रुपियाँ, नेपाली 200 भनेपछि आइसी 300मा 500 भयो।
500 500 बनाएको मैले।
धेरै दिइपठाएस् क्या झुकेर।
700।
500 500 500 गरेको।
आइसी र नेपाली जोडेर 500 मिलाइदिएको रहेछ।
मैले भन्थेँ नि, हिसाब निक्लिन्छ, धेरै हुन्छ भनेर।
अब कसले लगाउने? कस्तो हिसाब?
कसरी गरे अब?
आइसी 300, नेपाली 200, 500।
300 200 500 पो गरिदिनु।
500, अय्या, 500 बनाएर
त्यत्रो ठाउँमा बसेर हिसाब गरेको
अरे बढी बढी भन्दा पनि नबोलिकन अझै।
त्यसको बादमा
गन्दै बसेको त मेरो दिदीलाई त आइसी 200, आइसी 300 अनि आइसी 300 अनि नेपाली 200 गरेर खुब 500 रुपियाँ बनाएर दिएको छ।
होला। सीता दिदीले 500 के अरे जोड्नु भएको अरे कि 500 आइसी 300 र नेपाली 200 जोड्नु भयो त।
500 500 भनेको त।
ठिक्क 500 बनाइदिएको।
अँ।
आइया। खै
अब यहाँ चाहिँ नि बडीले चाहिँ नि उद्घाटन गरिहाल्नुभयो 700बाट। अब बाबा मम्मी अब को को बाँकी हुनुहुन्छ?
हामी त इन्डियाको होइन के अरे, अब हामीसँग त त्यही नेपाली,
अब घट्न चाहिँ भएन, अब
घटना भएन क्या अब।
हामीसँग त त्यही नेपाली पैसा हुन्छ नि।
घट्न चाहिँ भएन है, अब बढेपछि बढेको बढे।
यो लाइफमै बनिन्छ है।
ल अब
हामी त मेरोमा एकदम
गाइस हेर्नु होला, हामीले भ्लगमै गर्नेछौँ पैसा।
बढ्ने टिकाको कुरा हुँदै जाओस् होइन, बाँकी अब बिहा
गलत रास्ता नचुन्ने, भले तेरो सामुन्ने धेरै आओस् तर पनि गलत छ भने त्यसलाई लिने होइन। भले नुन र भात खा, तर एकदमै के गर्नुपर्छ, इमान्दारी, बुझिस् नै।
अलि पर जान भाइले बस्दैन।
जाङ्ग्रिलो अल्छी हुनु भएन है,
ल त एकैछिन मनु, अब मनिक त एकदम सही रास्तामा छ।
चरा पनि पक्र्ने हो।
अब पुरा कृष्ण भक्त भनेपछि उसलाई अब हामीले केही आशीर्वाद दिनै पर्दैन, सबै
मनिकले हामीलाई
भगवान्को आशीर्वाद
आशीर्वाद
आशीर्वाद दिनु
छ।
भगवान्ले दिनुभएको छ उहाँहरूलाई।
पर्यो नि,
अब सिम्पल सादा सादा सिम्पल छोरा होइन यो, अब एकदमै ज्ञानी सबै उस भइसकेको छ यो छोरालाई चाहिँ।
सिम्पल लिभिङ हाई थिङ्किङ भयो।
एकदम ऊ त आफ्नो बाटो चुनिसकेको छ कि यो त अब सही रास्तामा गएको छ।
अलि टाढाबाट हो।
अब अलि उस गर्नुपर्ने भनेको म यो मेरो साइली छोरी, साइली
पढाइमा चाहिँ अझै
साइली
बहिनीको छोरा हो। अहिले यसको मम्मी चाहिँ अहिले वृन्दावन घुम्नु गएको छ।
छोरी।
त्यो हल्लियो के, यसको मम्मी चाहिँ नि अहिले वृन्दावन घुम्नु गएको छ।
फसाउँछ अन्त।
अनि
ल गाइस, यो कम आयो।
नयाँ नोट हो ल,
नयाँ
नयाँ नयाँ 500को।
200 रुपियाँ हल्का घटेछ है।
मङ्गल आरतीलाई सँगै हो।
हाम्रो भाइ चाहिँ नि कृष्ण भक्त भएर
पर्दैन, पर्दैन,
हातमा ढोक, हातमा ढोक, होइन ल।
उसले चाहिँ नि खुट्टामा नढोग्ने है, उसलाई ढोकाउनु चाहिँ हुन्न,
यो पर्छ त मेरो
पैसा पुग्दैन क्या मलाई टिका मात्रै
ऊ त अब यस्तो कण्ठी लगाएको छ, यस्तो कृष्ण भक्त हो।
उसलाई बरु हामीले ढोक्न पर्छ।
राम्रो होइन, सही बाटोमा छ कि, एकदम राम्रो छ।
मनिक हाम्रो भाइ।
बहुरीहरूलाई दिने भिडियो अलि राम्रो निकाल्दै आमामा
पर्दा लाउनु पर्छ यहाँको सेतो हात।
यो त फुटिदिन्छ कि
हाम्रो
फुट्दैन।
बडीको चाहिँ नि पैसा राख्ने भाँडा सही छ है।
ल है, त्यो बुहारी हो त, अब के गर्नु त,
यो हो क्या हामीलाई चाहिएको यो।
आमामामा, यो नोट चाहिँ कहाँ थियो अघि?
त्यही नभएर त
तर केही छैन, हामी फाइदामै छौँ त।
बडी।
ल है, लु लु लु, त्यसो नगर्न हौ। अब यो थानेर बसेको बुहारीले थानेर हो कि थामेर बसेको है बुहारी, भाइ बुहारी।
होला।
रमाइलो भएको थियो नि त।
अब बडीले फेरि वान्स मोर।
वान्स मोर अब लगायो भने त फेरि तिमीले मलाई दिनुपर्छ उल्टै।
अँ, त्यही त। अब धेरै लोभ पनि गर्नुहुन्न के भाइ, तिमीले पायौ त आज धेरै।
होइन।
ए ल ल, अब भाइको, मेरो भाइको तर्फबाट यहाँ म दक्षिणा र यो दिएछ मेरो बुहारीले, भाइ विदेश छ। अनि सबै यस्तै छ गाइज, हामी यस्तै हो। अब आजको भ्लग हजुरलाई मन पर्यो भने एकैछिन है, एकैछिन है। अब हाम्रो टिका सेसन चाहिँ भ्याइएको छ। अब हाम्रो टिकाहरू भ्यायौँ, आउन सावित्री।
खानाहरू खाऊँ क्या।
टिका भ्यायौँ अब हामीले।
के पो भन्दैछ त, कस्तो राम्रो निस्किन्छ फिल्टर लगाएर, कालो कालो टिका।
कालो फिल्टर हो क्या?
अनि हाम्रो भ्याइएको छ। अब भ्लग यति नै हाम्रो। हामी परिवार थोरै भए पनि एकदम राम्रोसँग खुसी गरेर मिलाए टिका लगायौँ
मनिका आऊ बाबु।
साहिल खै ए के अरे कैलाश।
हामीले। हजुरलाई हाम्रो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु
कैलाश कहाँ भाग्यो?
गरिदिनु होला, सपोर्ट गरिदिनु होला
होला। Thank you for watching.
होला।
है।
हजुरलाई पनि दसैँको धेरै धेरै शुभकामना।
ह्याप्पी दसैँ।
Happy Dashain, happy
कहाँ गयो कैलाश?